लिपुलेखको बारेमा भारतसँग सहमति गर्दा नेपालको भूमिका नदेख्ने चीनलाई नेपालले गतिलो जवाफ दिएको छ। द्विपक्षीय वार्तामा नेपालले राखेको कुरालाई महत्त्व दिने चीनले उसको प्राथमिकतालाई भने महत्त्वका साथ प्रचार गरायो। लिपुलेखमा नेपालको अस्तित्व नदेखेर भारतसँग व्यापारिक स्वार्थ गाँस्ने चीनले नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्ने कुत्सित मनासाय सार्वजनिक गर्यो। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको द्विपक्षीय वार्तापछि चीनको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा नेपालले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI लाई समर्थन जनाएको उल्लेख गरायो, जसले नेपालमा मात्र नभई दूरदराजसम्म तरङ्ग उत्पन्न गर्यो। संलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध नेपालले चीनको यो प्रस्ताव कसरी स्वीकार गर्यो भन्ने प्रश्नले सर्वत्र स्थान पायो। तर नेपालले यसबारे दिनुपर्ने जवाफ चीनलाई दिँदै नेपालको अडानमा पुनः विश्व सामु प्रष्ट पारेको छ। नेपाल कुनै पनि मुलुकको सुरक्षा रणनीतिको अङ्ग नबन्ने स्पष्ट पार्दै सरकारले चिनिया राष्ट्रपति सीसँगको साइडलाइन वार्तामा यस्तो सहमति असम्भव भएको पनि छर्लङ्ग पार्यो। नेपालको GSI मा कुनै सहमति र समर्थन नरहेको र चीनले जारी गरेको विज्ञप्तिमा कुनै सत्यता नरहेको पनि प्रष्ट पारिदियो। देश सानो होला तर स्वाभिमान र स्वाधीनता कुनै पनि देशको भन्दा कम छैन भन्ने प्रमाण पनि नेपालले पेश गरेको छ।
नेपाललाई दुई ढुङ्गा बीचको तरुल नभई दुई शक्ति बीचको जिलेटिन बनाउने प्रयास हुँदै आएको छ। चीन र भारतलाई ठिक ठाउँमा बसेर हेर्ने उपयुक्त थलो नेपाल भएको ठहर पश्चिमाहरूको छ। पश्चिमाको यो नजरबाट चीन र भारत सशङ्कित छ, तर दुई देशको हित विपरीत हुने कदमप्रति नेपाल सचेत छ। एक चीन नीतिप्रति अडिग नेपालले चीनलाई यसबारेमा बारम्बार प्रष्टीकरण पेश गर्न आवश्यक छैन नै। उता भारतको सुरक्षामा खतरा हुने गरी नेपालको खुला सीमाको दुरुपयोग भएको भन्दै उठाइने गरेको प्रचार विरुद्ध पनि नेपालले बोली र व्यवहारले राम्रै जवाफ भारतलाई दिँदै आएको छ। यति मात्र नभई नेपाललाई कहिले इन्डो पेसिफिक रणनीति अनुसार राख्ने प्रयास जारी छ। अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी रणनीतिक सर्वोच्चता कायम राख्न र चीनको प्रभाव विस्तार कम गर्न इन्डो पेसिफिक रणनीति अघि ल्याएको हो। त्यसमाथि अमेरिकाले नेपालसँगको सम्बन्धलाई ठूला शक्ति राष्ट्रहरू बीचको प्रतिस्पर्धीको चस्माबाट हेर्दै आएको तथ्य कतै लुकेको छैन। नेपाललाई भू राजनीतिक कटुतामा तान्न सक्ने अमेरिकी प्रयास जारी हुँदा चीनले गरेको प्रयासलाई अमेरिकालाई दनक थियो, तर नेपालले आफ्नो अडानलाई दोहोर्याउँदै यहाँनिर कूटनीतिक चातुर्यतामा परिपक्व प्रदर्शन गरेको छ। भारत, चीन र अमेरिका सहित युरोपेली युनियनले नेपालमा जारी राखेको कुटिल नीतिबाट बच्दै अघि बढ्नु नै नेपालको लागि श्रेयकर हुनेछ, जुन चिनिया भूमिमा नै नेपालले चीनलाई जवाफ दिएर यो हैसियत देखाएरै छाडेको छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म अनिल लिम्बू।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आफ्नो सुरक्षा छाताभित्र राख्ने चीनको प्रयासलाई नेपालले दियो गतिलो जवाफ। ग्लोबल सेक्युरिटीमा समर्थन नरहेको प्रश्नोक्ति, कुनै मुलुकको सुरक्षा छत्र छायामा नबस्ने।
गौर हत्याकाण्डको अनुसन्धान अघि बढाउन प्रहरी आतुर, पूर्वाग्रही ढङ्गले अनुसन्धान गरिए प्रतिकारमा उत्रिने लोकतान्त्रिक मोर्चाको तयारी, पीडित परिवार प्रति।
निजामती विधेयकमा अवकाश उमेर हदको विवाद चुलियो। सत्ता र प्रतिपक्षबीच जुहारी। आफ्नो प्रस्तावको विरोध भएपछि संघीय मामिला मन्त्रीद्वारा बैठक बहिष्कार।
एससीओको लागि विकास ब्याङ्कमा विस्तारित भूमिका बढाउने चिनिया राष्ट्रपति सीको चाहना, आफूहरू काँधमा काँध मिलाएर उभिएको भारतीय र रुसी प्रधानमन्त्रीको दावी।
र नेपाल र बङ्गलादेशको राष्ट्रिय फुटबल टोली बीचको मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा। प्रतिस्पर्धा भदौ 21 र 23 गते दशरथ रङ्गशालामा हुने।
नेपाल सरकारले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपालको कुनै सहमति र समर्थन नरहेको प्रश्न पारेको छ। चीनले GSI मा नेपालले समर्थन जनायो भन्दै जारी गरेको विज्ञप्तिमा कुनै सत्यता नरहेको पनि प्रश्न पार्दै सरकारले नेपाल कसैको पनि सुरक्षा छातामा नरहने अडान पनि दोहोर्याएको छ। नेपाल सरकारले चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको गत शनिबार भएको द्विपक्षीय भेटवार्तामा GSI को विषयमा कुनै सहमति नभएको प्रश्न पारेको छ। प्रधानमन्त्री ओलीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपालको कुनै समर्थन नरहेको प्रश्न पारेका हुन्। पूर्व अर्थमन्त्री डाक्टर खतिवड़ाले नेपालको संविधान र असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध नेपाल सरकार कुनै पनि मुलुकको सुरक्षा रणनीतिको अङ्ग नबन्ने स्पष्ट गरेका हुन्। साङ्घाई सहयोग संगठन SCO प्लसको शिखर सम्मेलनका क्रममा चीनको थियान्जिनमा रहेका प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सीबीच गत भदौ 14 गते शनिबार भेटवार्ता भएको थियो। भेटपछि चीनका तर्फबाट जारी गरिएको प्रेस विज्ञप्तिमा नेपालले चीनको GSI मा समर्थन गरेको उल्लेख गरिएको थियो। तर यसबारेमा डाक्टर खतिवड़ाले प्रधानमन्त्री ओलीको चीन भ्रमण मूलत साङ्घाई सहयोग संगठन SCO प्लसको शिखरका लागि मात्र भएको र साइडलाइन वार्तामा कुनै सहमति र समझदारीमा हस्ताक्षर नहुने पनि प्रश्न पारे। उनले सहमति नै नभएको विषयमा नेपाल GSI को पक्ष बन्यो भन्ने ढङ्गले प्रचार गरिनु बिल्कुलै गलत भएको उल्लेख गर्दै दुई मुलुकबीच यसअघि भएका बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्क लगायत सहमति र सम्झौताका कार्यान्वयनका लागि दुवै पक्षले प्राथमिकता दिने विषयमा छलफल भएको जानकारी दिए। नेपालमा ठूलै हंगामा मचाएको चिनिया विज्ञप्तिले मूलत सत्ता साझेदार नेपाली काङ्ग्रेस पनि जसङ्ग बनेको थियो। यसबारेमा सोमबार नेपाली काङ्ग्रेसका नेता एवं गृहमन्त्री रमेश लेखकले कुनै पनि मुलुकको सुरक्षा छाताभित्र नेपाल बस्न नसक्ने प्रश्न पारेका थिए र यस्तो समझदारी र सम्झौता कसैसँग नभएको पनि उनको भनाइ थियो। नेपाललाई कहिले भारतको सुरक्षा छाताभित्र त कहिले इन्डो प्यासिफिक रणनीति अनुसार राख्ने प्रयास नभएका होइनन्। अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी रणनीतिक सर्वोच्चता कायम राख्न चीनको प्रभाव विस्तार कम इन्डो प्यासिफिक रणनीति अघि ल्याएको हो। अमेरिकाले नेपालसँगको सम्बन्धलाई ठूला शक्ति राष्ट्रहरू बीचको प्रतिस्पर्धाको चस्माबाट हेर्दै नेपाललाई भू राजनीतिक कटुतामा तान्न सक्ने प्रयास जारी राखेको अवस्थामा चीनले गरेको यो प्रयासलाई गतिलो जवाफ दिएर नेपालले आफ्नो असंलग्न नीतिलाई फेरि एकपटक उजागर गरेको छ।
नेकपा एमालेको विधान महाधिवेशन अघि केन्द्रीय कमिटी बैठक नहुने भएको छ। यसअघि केन्द्रीय समितिको बैठकले प्रतिवेदनहरूलाई अगाडि बढाउने तयारी गरिए पनि पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यताबारे विवाद बल्झिने संकेत देखिएपछि केन्द्रीय कमिटी बैठक छल्न खोजिएको हो। अब सचिवालय बैठकबाट प्रतिवेदन अगाडि बढाउने तयारी गरिएको छ। यसले विद्या पक्षका नेताहरू असन्तुष्ट देखिएका छन्, जुन असन्तुष्टि अब विधान महाधिवेशनमा पोखिने देखिन्छ।
नेकपा एमालेको दोस्रो विधान महाधिवेशन अघि बस्ने भनिएको केन्द्रीय कमिटी बैठक नबस्ने भएको छ। गत भदौ 13 गतेलाई बोलाइएको केन्द्रीय कमिटी बैठक आवश्यक तयारी नपुगेको बहानामा अन्तिम समयमा स्थगित गरिएको थियो। 13 गतेको बैठक स्थगित गरेपछि भदौ 19 वा 20 गते बिहान केन्द्रीय कमिटी बैठक बस्ने नेताहरूले बताएका थिए। तर अब केन्द्रीय कमिटी बैठकको साटो केन्द्रीय सचिवालय बैठक राख्ने एमालेको तयारी छ। केन्द्रीय कमिटी बैठक नहुनुमा अहिले आएर अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई बहाना बनाइएको छ। वास्तवमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने, राजनीतिमा आउन रोक लगाउने, 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने जस्ता निर्णयप्रति एमालेमा असन्तुष्टि छ। पार्टीले विधानको लागि तल्लो तहसम्म राय माग्दा समेत उक्त असन्तुष्टिहरू देखिएका छन्। तर संस्थापन पक्षले केही संख्यामा त्यस्ता राय आए पनि अधिकांश 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने पक्षमा रहेको दावी गर्दै आएका छन्।
तर केही साथीहरूको आवाज झिनो मसिनो आवाज उठेकै छ। जहाँसम्म 70 वर्षको कुरा हो, त्यो पनि यो केन्द्रीय कमिटीको पाँचौँ पूर्ण बैठकबाट निलम्बन गरिसकेको विषय हो र त्यो विषय चाहिँ अहिले पनि कायम रहेको हुनाले त्यो विषय महाधिवेशनमा जान्छ र महाधिवेशनले नै यसमा अन्तिम निर्णय लिन्छ। तर प्रस्तुत विधानमा जुन विधान हामीले छलफलका निम्ति सुझाव मागिरहेका छौँ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ विधानमा यसलाई हटाएर प्रस्ताव गरिएको छ।
पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगर्ने, राजनीतिमा आउन रोक लगाउने, 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने जस्ता निर्णयप्रति वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले फरक प्रस्ताव लैजाने तयारी गरिरहेका छन्। पार्टीले केन्द्रीय समिति बैठक नराखेपछि पूर्व राष्ट्रपति भण्डारी पक्षधरले उनको सदस्यताबारे विधान महाधिवेशनमै कुरा उठाउने तयारी गरेका छन्। सदस्यता नवीकरण नगर्ने वा खारेज गर्ने जस्ता निर्णय उल्ट्याउने भण्डारी पक्षमा खुलेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको दावी छ।
संविधानले रोक्दै नरोकेको पार्टीमा लाग्न नपाउने भन्ने व्यवस्था अनि संविधानले नगरेको कुरा चाहिँ कुनै एउटा पार्टीले विधान बनाएर रोक्न मिल्छ र या निर्णय गरेर रोक्न मिल्छ र? सदस्यबाट कसैलाई वञ्चित गर्न पाइँदैन। अहिलेको प्रश्न त्यो। हामीले त्यो विषय पनि यो विधान महाधिवेशनको एउटा विषय त्यो बन्छ र हामी त्यो कुरा उठाउँछ।
नेकपा एमालेको दोस्रो विधान महाधिवेशन आउन 4 दिन बाँकी छ। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य मूल नाराका साथ यही 20 देखि 22 गते ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुने महाधिवेशनको तयारी करिब पूरा भएको छ। महाधिवेशनमा 2034 जना प्रतिनिधि सहित 2349 जना सहभागी हुँदैछन्। पार्टीमा रहेको असन्तुष्टिले अधिवेशन विवादित बन्ने देखिएको छ।
फरक शैलीबाट उम्मेद्वार छनौट रासपाको प्रयास झमेलामा परेको छ। रूपन्देही क्षेत्र नम्बर 3 का लागि उम्मेद्वार छनौट गर्दा धेरै चरण पार भयो, तर जसलाई उम्मेद्वार बनाउने निर्णय भयो त्यही व्यक्ति विवादमा मुछिएपछि रासपा अन्यलमा परेको छ।
कार्तिक 17 गते रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले डाक्टर लेखजंग थापालाई उम्मेद्वार बनायो। आइतबार बसेको सचिवालय बैठकले थापालाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। उम्मेद्वार तय गर्दा रासोपाले विभिन्न चरण पार गर्दै 9 जना मध्येबाट एकजनालाई योग्य घोषणा गरेको हो। उम्मेद्वार छनौटका लागि नमुना सर्वेक्षणका लागि भन्दै मिश्रित निर्वाचन प्रणाली अपनाएको थियो, जसमा 50% प्रारम्भिक निर्वाचन र 50% लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशितालाई छुट्याइएको थियो। उम्मेद्वार छनौटमा अन्य दलको भन्दा फरक प्रक्रिया अपनाएको रासोपाले सुरुदेखि नै आन्तरिक तथा बाहिरी गतिविधि सामाजिक सञ्जालमा राखेको थियो। उन्नत प्रजातान्त्रिक अभ्यास गरिरहेको दावी गरेको पार्टीले आन्तरिक प्रतिस्पर्धामा कसले कति मत पाए भन्ने विषय भने सार्वजनिक गरेन। कुल 2778 मतदाता रहेकोमा जम्मा 1567 मत मात्र खसेको थियो। रासोपाका 62 जना केन्द्रीय सदस्य मध्ये जम्मा 27 जनाले मात्र मतदान प्रक्रियामा भाग लिएका थिए। साउन 7 देखि 21 गतेसम्म पार्टीले खुलाएको आवेदनमा 9 जना उम्मेद्वारले 25,000 दस्तुर तिरेर केन्द्रीय निर्वाचन आयोगमा आवेदन दिएका थिए। साउन 27 देखि भदौ 11 गतेसम्म पार्टीले तय गरेको 4वटा विधि बमोजिम उम्मेद्वारहरूको मापन गरिएको थियो। उम्मेद्वार तय भएपछि लेखजंग उत्साहित थिए।
प्रस्तावित उम्मेद्वारको रूपमा एकजना र बाँकी 8 जना उहाँहरूको सारथीको रूपमा लिएका छौँ र त्यो एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजंग थापा।
धेरै दुःखहरू थियो। मैले धेरै आफ्नो पर्सनल प्रोफेसनहरूलाई मैले बिट मार्दै एउटा सामाजिक क्षेत्रमा केही नयाँ काम गर्नुपर्छ, एउटा नीति नियममा पुगेर त्यसमा पुग्ने एउटा अठोट गर्दै समाजलाई एउटा नयाँ दिशानिर्देश गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा भावनालाई बुझेर हाम्रो डिएनए र स्पिरिट म्याचिङका कुराहरू जुन सरहरूले गर्दै गर्नुहुन्छ, म्याडमहरू सबैले गर्दै गर्नुहुन्छ, त्यो कुरालाई ध्यानमा लिएर म यसमा होमिएको हो।
यसरी नयाँ शैलीबाट उम्मेद्वार तय त भयो, तर जसलाई उम्मेद्वार घोषणा गरियो त्यही व्यक्ति विवादमा परे हो। डाक्टर लेखजंग थापाले बहुविवाह गरेको आरोप लागेको छ। लेखजंगले बहुविवाह गरेको भन्दै रासोपा सचिवालय तहका केही नेताहरूले पार्टीमा कुरा उठाएका थिए। यो कुरा नक्खु कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेलाई पनि जानकारी गराएका थिए। तर लेखजंगले भने आफ्नो एक श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको दावी गरेका छन्। लेखजंगका श्रीमतीहरू दुवैजनाले टिकटकमा भिडियो राख्दा 3 जना सँगै देखिने गरेका छन्। त्यसैले पनि सम्बन्ध विच्छेद नगरी बहुविवाह कायमै राखेको हो कि भन्ने आशंका छ। लेखजंगले उम्मेद्वार छनौटमा प्रक्रियामा सहभागी हुँदा पार्टीको निर्देशन विपरीत चलाकी गरेको पनि आरोप लागेको छ। उनले पार्टीको बैठकमा गोप्य रूपमा भिडियो रेकर्ड गर्न मिल्ने चस्मा लगाएर गएका थिए। गत भदौ 3 गते चुनावी उम्मेद्वारका 9 जना आकांक्षीको विशेष बैठक बसेको थियो। बैठकमा मोबाइल समेत लैजान निषेध थियो, तर लेखजंगले भने भिडियो रेकर्ड गर्न मिल्ने चस्मा लगाएर कोठामा गएका थिए। त्यही चस्माको माध्यमबाट बैठकको भिडियो रेकर्ड गरेको अरू आकांक्षीले थाहा पाएपछि चस्मा खोल्न लगाइएको थियो। कुरा यतिमै टुङ्गिएन। बाँकी 8 जना उम्मेद्वारले लेखजंग विरुद्ध अनुशासन पालन नगरेको र गोप्य चुनावी रणनीति र संवाद रेकर्ड गरेको भन्दै पार्टीमा उजुरी नै गरेका थिए। उजुरीमा अनुसन्धान गरी कारवाहीको पनि माग गरिएको थियो, तर सो उजुरी उप कुनै छानबिन भएको छैन। लेखजंगको कुरा यतिमै सीमित छैन। उनी 2079 सालको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपा तर्फबाट लुम्बिनी प्रदेशसभामा समानुपातिक सांसदको सूचीमा थिए।
लेखजङकी कान्छी श्रीमती नाउपाकै कोटाबाट लुम्बिनी प्रदेश योजना आयोगको सदस्य समेत भएकी थिइन्। जान्नेलाई छान्ने नारा लिएको रासोपाले विवादमा परेका पात्रलाई उम्मेद्वार कायम राख्छ कि पछि हट्छ त्यो भने हेर्न बाँकी नै छ। केही दिन यता निजी विद्यालयका सञ्चालकहरू सडक आन्दोलनमा छन् त केही राष्ट्रपति, गृहमन्त्रीदेखि विभिन्न राजनीतिक दलका नेताहरूलाई भेट्दै आफ्ना मागको सुनवाई गराउन दबाब दिइरहेका छन्। निजी विद्यालयका सञ्चालकहरूका छाता संगठन एकै मञ्चमा आएर संयुक्त रूपमा यो आन्दोलन गरेको बताइरहँदा यसको वास्तविकता भने अर्कै छ, जुन तपाईले सुन्नुभयो भने तपाई आफै तीन छक्क पर्नुहुनेछ।
यो दृश्य निजी विद्यालय सञ्चालकहरूले निकालेको सवारी र्याली हो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित भएको शिक्षा विधेयकमा पूर्ण छात्रवृत्ति र विद्यालयलाई गैर नाफामूलक बनाउनु पर्ने जस्ता प्रावधान हटाउनु पर्ने माग राख्दै सोमबार उपत्यकामा बससहित र्याली निकालेको दृश्य हेरौँ। यो अब अर्को दृश्य हेर्नुहोस्। उपत्यकाकै एक होटलमा आयोजित कार्यक्रममा यो आन्दोलनको औचित्य नै नरहेको अनि सडक र विद्यालय बन्द गरेर आन्दोलन सफल नहुने भन्दै गरिएको दावी।
आज त तपाईँ सङ्घीयतामा गइसकेको छ होइन, तपाईँ यत्रो धेरै सरकारहरू सक्रिय छ, प्रतिपक्ष त्यहाँ छ, सरकार सबै छ, सबै बौद्धिक वर्ग छ भने यसलाई आन्दोलनैबाट गएर विद्यालय बन्द गरेर जाने होइन। हामी यसलाई वार्ताबाट छलफल गरौँ।
विद्यालयका बसमा ब्यानर र कालो झन्डा राखेर प्रदर्शनको आयोजना गर्दै यो आन्दोलनलाई संयुक्त नाम दिएका प्याप्सन, नेसनल प्याप्सन, हिसान अपेन र एनएमएका नेतागणलाई हामीले कहीँ देखेनौँ। बरु यता होटलमा नेसनल प्याप्सनको ब्यानरमा गीता छेत्री राणा अध्यक्ष, कर्णबहादुर शाही पूर्व अध्यक्ष, ऋतुराज सापकोटा पूर्व अध्यक्ष अनि पाण्डव हमाल ठकुरी भने वर्तमान आन्दोलनको तौर तरिका गलत भएको भन्न व्यस्त थिए।
आन्दोलन भनेको सडकमा गएर विद्यालय बन्द गरेर अथवा अहिले के अरे गाडी तेर्साएर मात्रै हुने आन्दोलन हो।
हामीले आन्दोलन गर्ने कुरामा पट्टी बाँधेर, गाडी कुदाएर, धरना गरेर यो मुलुकको परिवर्तन हुनेवाला छैन।
यता संयुक्त आन्दोलनमा सहभागी जनाएको नेसनल प्याप्सनका अध्यक्ष सुभाष नेउपाने न सडकमा भेटिए न त होटलको कार्यक्रममा नै, जसबाट प्रश्न हुन्छ नेसनल प्याप्सन टुक्रिएको मात्र छैन, धुधा धुधा बनेको छ। यता प्याप्सनका निवर्तमान अध्यक्ष डीके ढुङ्गानाले सामाजिक सञ्जालमा लेख्दै सङ्गठनमा बसेर लाभ लिने तर निर्देशन पालना नगर्नेहरूको एक एक हिसाब हुने लेख्छन्। यसबारे हामीसँग कुराकानी गर्ने बताएका पूर्व अध्यक्ष ढुङ्गानाको यो समाचार तयार पार्दासम्म मोबाइल अफ गरिएको छ। यस्तै उच्च शिक्षा तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका अध्यक्ष रमेश सिलवाल र महासचिव लोकबहादुर भण्डारी समेत यो आन्दोलनमा एक दिन उपस्थित भएका छैनन्। हिसानका तर्फबाट उपाध्यक्ष युवा शर्मा सहभागी छन् भने संयुक्त विज्ञप्तिमा कार्यवाहक अध्यक्षका रूपमा उनले हस्ताक्षर गर्दै आए पनि उनलाई कार्यवाहक अध्यक्ष हालसम्म नतोकिएको हिसानभित्रकै नेताहरूले बताउँदै आएका छन्। अझ रोचक त संयुक्त आन्दोलनमा पछि जोडिएको एनएमए र यसको अध्यक्ष बताउने पवित्रा लिम्बूको यो आन्दोलनले एक झल्को समेत पाएको छैन। यस्तै नेपालको निजी शिक्षा क्षेत्रमा चर्चित नाम उमेश श्रेष्ठ, राजेश खड्का, वर्तमान खेलकुद मन्त्री समेत रहेका तेजुलाल चौधरी लगायतका कैयौँले न त उपस्थित नै देखाएका छन् न त कुनै प्रतिक्रिया नै बाहिर दिएका छन्। बरु पूर्व सांसद समेत भइसकेकी गीता छेत्री राणाले एक्लै राजनीतिक लबिङ गरेरै भए पनि आफ्ना माग सम्बोधन गराइ छाड्ने अठोट लिएको चर्चाले निजी क्षेत्रको आन्दोलन निजी क्षेत्रकै घरायसी झगडाले नतुवेला भन्न सकिन्न।
बहुचर्चित गौर हत्याकाण्डमा सर्वोच्च अदालतले अनुसन्धान अघि बढाउन आदेश दिएसँगै यतिबेला नेपाल प्रहरी सर्वोच्चको पूर्ण पाठको पर्खाइमा छ। सर्वोच्चले अनुसन्धानको ढोका खोलिदिएसँगै यो घटनाको पूर्ण पाठ र त्यसपछि हुने प्रहरी अनुसन्धान कसरी अघि बढ्छ भन्ने तर्फ चौतर्फी चासो बढ्दै गएको छ। यता गौर हत्याकाण्डमाथि पूर्वाग्रही ढङ्गले अनुसन्धान गरिए संघीय लोकतान्त्रिक मोर्चाले प्रतिकार गर्ने चेतावनी दिँदै आएको छ।
रौतहटको गौरमा 27 जनाको ज्यान जाने गरी 19 वर्षअघि भएको व्यक्ति हत्याको घटना अनुसन्धान र अभियोजनका लागि सर्वोच्च अदालतले भदौ 2 गते परमादेश जारी गर्यो। राजनीतिक वृत्तमा बेला बेलामा चर्चा पाउने उक्त हत्याकाण्डको अनुसन्धानका लागि सर्वोच्चले न्यायिक सक्रियता देखाएको हो। घटनामा 115 जना घाइते भएका थिए। यस घटनामा संलग्न भएको भन्दै 2064 साल वैशाख 28 गते प्रहरीमा परेको 130 जना वृद्धको किटानी जाहेरी अहिले पनि विचाराधीन अवस्थामा छ। घटनामा केन्द्रीय राजनीतिमा सक्रिय रहेका उपेन्द्र यादव, रामबाबु यादव, रामेश्वर राय यादव लगायतका व्यक्तिमाथि समेत जाहेरी छ। मृत्यु हुनेमा अधिकांश माओवादीका कार्यकर्ता थिए। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासबाट जारी आदेश लिखित रूपमा भने अझै सार्वजनिक भएको छैन। सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेले निवेदकको माग दाबी अनुसार परमादेश जारी भएको जानकारी दिँदै लिखित आदेश चाँडै सार्वजनिक हुने बताए। यसअघि राजनीतिक कारण र घटना भन्दै अनुसन्धानमा व्यवस्था हुँदै आएको थियो। अदालतको आदेशसँगै उक्त घटना अनुसन्धानका लागि प्रहरीमाथि समेत दबाव परेको छ। राष्ट्रिय मानवाधिकार आयोगको स्थलगत अध्ययनले उक्त घटनामा तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव र नेकपा माओवादीको मधेसी मुक्ति मोर्चाका तत्कालीन महासचिव प्रभु शाह लगायतले जिम्मेवारपूर्वक भूमिका निर्वाह नगरेको प्रतिवेदनमा उल्लेख गरेको थियो। यस्तै उक्त घटनाको सरकारले न्यायिक जाँचबुझ आयोग मार्फत अनुसन्धान गरे पनि प्रतिवेदन अझै सरकारी दराजमै थन्किएको छ। यता प्रहरी भने अदालतको लिखित आदेशको पर्खाइमा रहेको बताउँछ।
पूर्ण पाठहरू यहाँ हेडक्वार्टरसम्म आउने हो, हेडक्वार्टरले पछि पठाउने होला हामीलाई। अहिलेसम्म प्राप्त भएको छैन त्यो पूर्ण पाठ चाहिँ अस्तिको परमादेशको। अब त्यसलाई चाहिँ आए पनि यहाँ त्यो मुद्दा दर्ता छ 64 साल नै। अब अहिले तत्कालको लागि हामी त्यो परमादेशले नै सबै कुरा रोकेको हो भन्ने होइन। हाम्रो अनुसन्धान पहिला पनि भइरहेको थियो, तर अब यो आइसकेपछि अझै स्पिडअप हुन्छ।
यस्तै सङ्घीय लोकतान्त्रिक मोर्चाले गौर घटनाको पूर्वाग्रही ढङ्गले अनुसन्धान अघि बढाई त्यसको प्रतिकार गर्ने चेतावनी दिइसकेको छ। छानबिन र अनुसन्धानप्रति आपत्ति नभए पनि राजनीतिक प्रतिशोधको मानसिकता स्पष्टसँग छर्लङ्ग भएको मोर्चाले निष्कर्ष निकालेको हो।
आम जनताको मनमा के आएको छ भने कहीँ कहीँ यसमा नियोजित छ, पूर्वाग्रहित छ र प्रतिशोधको भावनाले पनि प्रेरित छ भन्ने। अब यो त सरकारले हटाउनु पर्यो, यो प्रतिशोध होइन भन्ने कुरो जवाब त सरकारले दिनु पर्यो।
देशको धेरै आन्दोलनमा मेरो संलग्नता छ र हामी आन्दोलनकारी क्रान्तिमा लागेको मान्छेले, परिवर्तनमा लागेका मान्छेको लागि यस्ता कुराहरू सामान्य हुन्। यस्ता कुरादेखि डराउँदैन, झुक्दैन, बरु मर्छ, लड्छ।
एकातर्फ अदालतको परमादेशसँगै पूर्ण पाठको पर्खाई तथा अर्कातिर मोर्चाको जारी विरोधका बीच यो प्रकरण कसरी अघि बढ्ला? नेपालको राजनीतिक क्षेत्र प्रतीक्षारत छ, किनभने नेपालको राजनीतिमा यो घटना घृणित र विवश प्रकरणका रूपमा चित्रित छ।
निजामती विधेयकमा फेरि विवाद देखिएको छ। राष्ट्रिय सभा अन्तर्गतको संसदीय समितिमा छलफलका क्रममा अनिवार्य अवकाशबारे सत्तारूढ र प्रतिपक्षी दलहरू दुईतर्फ लागेपछि यो विषय पेचिलो बनेको छ। छलफल चलिरहेको बेलामा समय मागेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपाने समिति बैठकबाटै बाहिरिएपछि अन्यौल बढेको छ।
निजामती कर्मचारीको अवकाश उमेर हद लागू गर्ने विषयमा राजनीतिक दलहरू विभाजित भएका छन्। सत्तारूढ दल नेकपा एमाले र नेपाली कांग्रेसले निजामती सेवा विधेयक ऐनमा रूपान्तरित भएको वर्ष 59 वर्षमा अवकाश हुने र अर्को वर्ष 60 वर्षको प्रावधान लागू गर्ने सरकारको प्रस्तावमा समर्थन जनाएका छन्। सोमबारको विधान व्यवस्थापन समितिको बैठकमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले भने यसअघि नै यो विषयमा निर्णय भइसकेको र भइसकेको निर्णय उल्टाउन नसकिने अडान लिएका छन्। प्रतिनिधि सभाले विधेयक ऐनमा रूपान्तरित भएको वर्ष 58 वर्षमा अवकाश हुने, अर्को वर्ष 59 वर्ष र त्यसपछिको वर्ष 60 वर्षमा अवकाशको उमेर हद लागू हुने प्रावधान पास गरेर पठाएको छ। यसलाई सदर गरेर जाने निर्णय भइसकेको माओवादीको जिकिर छ। नेकपा एकीकृत समाजवादीका सांसदले पनि सर्वसम्मत भइसकेको निर्णय उल्टाउन नसकिने अडान लिएको छ। विवादकै बीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले अर्को समस्या थपेकी छिन्। उनले केही प्राविधिक विषय मिलाउनु पर्ने भनेर ऐन लागू भएको वर्ष नै 59 वर्ष लागू गर्ने प्रस्ताव राखेकी हुन्। मन्त्री न्यौपानेको प्रस्ताव विपक्षी दलहरूले स्वीकार नगरेपछि मन्त्री न्यौपाने बीचमै निस्किन्।
सरकारले राखेको प्रस्तावलाई स्वीकार गरेर जाने हो भने मान्यज्यूहरूले त्यो सदाशयता देखाउन सक्नुभयो भने फेरि पनि एकछिन बसेर उता बैठकलाई पनि त्यही ढङ्गले चाहिँ जानकारी गराएर एकछिन रहन सक्ने अवस्था बन्छ। होइन, यही खालको छलफल हो भने चाहिँ आज भोलि बिहान चाहिँ अलिक छिटो बैठक राखिदिनका निम्ति म मान्य सभापतिज्यूलाई हार्दिक अनुरोध गर्छु।
मन्त्री न्यौपाने बाहिरिएपछि विपक्षी दलका सांसदहरूले आपत्ति जनाएका थिए। नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले सरकारका कारण विधेयक अगाडि बढाउन ढिलाइ भएको आरोप लगाए। यसअघि नै सहमति भएका विषयलाई बदल्न खोज्नुमा सरकारको नियत प्रष्ट नदेखिएको उनको भनाइ छ।
निर्णय भइसकेपछि अब बदल्न गाह्रो छ, नबदलौँ, यति नै कुरा हो। यति किन नमान्ने सरकारको अथवा मन्त्रीले? त्यो समयमा छलफल गरे हुन्थ्यो नि।
उहाँले समय नदिएको कारणले ढिलो भएको हो। हामी त समय दिन तयार थियौँ। हामी बिहान 8 बजीदेखि आएर बेलुका 8 बजीसम्म बसेका छौँ, यहाँ समय दिएका छौँ। दिनु पर्दैन, शनिबार पनि समय दिएका छौँ। मन्त्रीले समय दिनु पर्दैन यो विधेयकमा। आफूले समय नदिने, समयमा आएर कुरा नराख्ने अनि भएको निर्णय चाहिँ उल्टाउनका निम्ति अड्काएर बस्ने, यो कुरा हुन सक्दैन सभापतिज्यू।
त्यस्तै माओवादी सांसद झक्कु प्रसाद सुवेदीले मंगलबार राष्ट्रिय सभामा प्रस्तुत गर्नुपर्ने भए पनि सरकार गम्भीर नदेखिएको बताए। उनले सहमति भएको निर्णय उल्टाउन सरकार प्रस्ताव लिएर आउने र आफूले भनेअनुसार नभए बैठक छोडेर हिँड्ने कुरा गलत रहेको भन्दै संसदप्रति सरकार हाबी भएको जिकिर गरे।
निर्णय लागू गरेर जाने कि यो अल्झाएर जाने? यो अल्झाएर जाने भने यो विषय गम्भीर हुन्छ। यो अस्ति प्रतिनिधि सभामा भएको भन्दा पनि यो ठुलो हुन्छ। त्यो योजनाबद्ध थिएन पहिलेदेखि, त्यो आकस्मिक थियो योजना। यो योजनाबद्ध हो भनेर हामीले भन्न किन सक्दैनौँ भोलि? हामीले किन भन्नु पर्दैन? त्यस कारणले गर्दा अहिले मन्त्रीज्यू त गइसक्नुभयो, यहाँ मान्यज्यूले भनिसक्नुभयो, यो अब मन्त्रीज्यूसँग सम्बन्धित विषय होइन, यो समितिसँग सम्बन्धित विषय हो।
समिति सभापति तुलसा दाहालले अहिलेसम्म सहमति भएका विषयको प्रतिवेदन समिति सदस्यहरूलाई वितरण गर्न निर्देशन दिँदै मंगलबार बिहान बस्ने बैठकमा निष्कर्षमा पुर्याउने उल्लेख गरिन्।
अब अहिले सभा पनि छ, सभा पनि जानुपर्छ। हजुरहरूले यो लिएर जानुहोस्, लगेर ट्याली गरेर हेरेर के सजाउनुपर्छ भन्ने गरौँ। भोलि हामी यसलाई फाइनल गरौँ न। माननीय मन्त्रीज्यूले पनि समय माग्नु भएको हुनाले मैले पनि हुन्छ समय म सल्लाह गरेर गर्छु, बैठक छ भन्नुभयो, उहाँ जानुभयो। त्यसले गर्दा भोलि चाहिँ हामी 9 बजे बस्ने गरी यो बैठक चाहिँ हामी सक्यौँ।
यसअघि नायब सुब्बा पदमा 10% खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने व्यवस्था राख्ने सहमति भइसकेको छ। यो सँगै प्रतिनिधि सभाले नायब सुब्बा पदमा 100% बढुवाबाट पदपूर्ति गर्ने व्यवस्था उल्टाएको छ। यसअघि राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले प्रतिनिधि सभाले पारित गरेको सहसचिव पदको पदपूर्तिको व्यवस्था उल्टाएको थियो। विधान व्यवस्थापन समितिले विधेयकमाथिको बफादार छलफलको क्रममा सहसचिवमा 10% खुला प्रतिस्पर्धा राख्ने सहमति जुटाएको थियो। प्रतिनिधि सभाले सहसचिवमा पनि 100% बढुवाबाट पदपूर्ति गर्ने व्यवस्था पारित गरेको थियो।
परिवारको कुनै सदस्य बिरामी भएर अस्पताल भर्ना हुनु पर्यो भने घरका अन्य सदस्यले पनि पुरै समय अस्पतालमै समय बिताउनुपर्छ। डाक्टरको सल्लाह अनुसार खानेकुरा जुटाउन समस्या नै हुने गर्छ। सरकारी अस्पतालमा त बिरामीका लागि आवश्यक खानेकुरा सरकारले नै उपलब्ध गराउने भए पनि निजी अस्पतालहरूमा भने यो समस्याको रूपमा देखिएको थियो। अब भने बिरामीलाई नै लक्षित गर्दै अस्पतालहरूले खानाहरू उपलब्ध गराउन थालेका छन्।
बिरामीको अवस्था अनुसारको खाना बनाउन बिरामी कुरुवासँग समय हुँदैन। अस्पतालमा बिरामी हेर्नुपर्ने र डाक्टरको सल्लाह अनुसार बिरामीको खानाको बन्दोबस्त गर्नु बिरामी कुरुवाका लागि चुनौती नै बन्ने गरेको छ। पोषणविदका अनुसार सबै खालका बिरामीलाई औषधिले मात्रै पनि रोग निको हुँदैन। बिरामीका लागि कुन समयमा कस्तो खानेकुरा खाने, कसरी खाने, कति मात्रामा खाने, कुन बिरामीका लागि कस्तो खानेकुराको आवश्यकता छ भन्ने तय गर्नु आवश्यक रहेको छ।
अब भनौँ न कसैले भिटामिन डी नै खान्छ अरे, तर भिटामिन डीको कम्पेयरमा त अब मेडिसिनको प्राइस त त्यस्तै हो होइन, धेरै नै हाई ऱ्याङ्किङ प्राइसहरू छ। अब डेली बेसिसमा त तपाईँले डेली बेसिस खानुभयो भने त लङ रनमा त्यो मेडिसिनहरू नखानुपर्ने हुनसक्छ नि। भिटामिन B12हरू भयो, तिनीहरू चाहिँ अब लङ रनमा तपाईँले खानामा ब्यालेन्स गरेर खायो भने त भिटामिनहरू त खानु पर्दैन नि त। त्यो त्यस्तै हुन्छ क्या। अब डायबिटिसको केसमा त्यस्तै हुन्छ, रेनलको केसमा तपाईँले खाना ब्यालेन्स गर्यो भने डायलिसिससम्म तपाईँ जान पर्दैन है। डायबिटिसबाट अब रेनलमा भनौँ न तपाईँले खाना इम्ब्यालेन्स, मैले डायबिटिस भनेर इग्नोर गर्यो भने त पछि लङ रन त अरू कम्प्लिकेटेड डिजिजहरू आउँछ नि त।
सरकारी अस्पतालमा त सरकारले नै बिरामीका लागि खानाको बन्दोबस्त गरिदिएको हुन्छ, तर निजी अस्पतालमा भने यो एक समस्याकै रूपमा रहेको छ। बिरामीका लागि बजारमा पाइने खानेकुरा उपयुक्त नहुने भएकोले पनि यो एउटा प्रमुख समस्याको रूपमा देखा परिरहेको छ। यसै समस्यालाई ध्यानमा राख्दै अब भने केही निजी अस्पतालहरूले बिरामीलाई लक्षित क्यान्टिन सेवा सुरु गर्न थालेका छन्, जहाँ बिरामीका लागि मात्रै खाना पाक्छ। बिरामीको प्रकृति हेरेर डाक्टरको सल्लाह अनुसार खाना उपलब्ध गराइन्छ।
एकजना पेसेन्टलाई पर डे हामीले 5वटा मिल सर्भ गर्छौँ। ब्रेकफास्ट जुन हामीले बिहानको खाजा, अनि लन्च भनेर फुल मिल। हामीले नेपालीहरूको हाम्रो यसमा नसक्ने भन्दा पनि हाम्रो जुन बारीमै फलेको चिजहरू हुन्छ, जस्तो सागपात भयो, कोदो फापरहरूदेखि लिएर हामीले मसिनो चामलहरू जुन खिर बनाउने चामलहरूदेखि युज गरेर हाम्रो खेतबारीकै सबै युज गर्छौँ। हामीले कुनै पनि हामीले एक्स्ट्रा फुड भनेर कहिले पनि हामीले राख्दैनौँ। यहाँ चाहिँ हामीले जति पनि खानाहरू छ अनि हामी सुपहरू बनाउँछौँ, सुप पनि हाम्रो प्याकेट सुप हामीले युजै गर्दैनौँ। हामीले जुन एउटा एउटा इन्ग्रिडियन्ट्सहरू युज गर्छौँ हामीले आफै बनाउँछौँ।
विशेषतः अस्पतालमा भर्ना भएका र मुटु रोगी, मृगौला रोगी, अपरेसन गरिएका बिरामी जस्ता विभिन्न रोगबाट ग्रसित कुन बिरामीले कस्तो खाना खाने र कुन समयमा खाने तय गरिदिएको हुन्छ र उपलब्ध गराउन कठिन हुन्छ। यही समस्याको समाधान खोज्दै अस्पतालहरूले पोषण फुड सर्भिस सुरु गरेका छन्। सोमबार B&B अस्पतालमा पनि उक्त सेवा सुरु भएको छ। थीसी क्याफेटेरियाद्वारा सञ्चालित उक्त क्यान्टिनको उद्घाटन गर्दै अस्पतालका अध्यक्ष डाक्टर जगदीशलाल वैद्यले बिरामीको लागि सस्तो र गुणस्तरीय खाना आजको आवश्यकता रहेको बताए।
कोठा कोठामा गएर what can I do for you, आफूले दिएको सर्भिसमा खुसी छ कि छैन प्रतिक्रिया लिनुहोस्। त्यो उनीहरूले कम्प्लेन गर्यो भने ए त्यो 507 त खत्तम होइन, टेक it स्पोर्ट्सम्यानले लिनु पर्यो, त्यसमा के सुधार गर्न सकिन्छ त्यो गर्नुपर्छ।
त्यस्तै अस्पतालका अर्का अध्यक्ष डाक्टर अशोक के बास्कोटाले बिरामीका लागि अस्पतालहरूमा यस्ता खालका सेवा हुनु नितान्त आवश्यक रहेको बताए। डाक्टर बास्कोटाले आफूहरूले गर्न नसकेको काम अहिलेको नयाँ पुस्ताबाट सुरु भएको भन्दै आभार व्यक्त गरे।
प्रब्लम कसरी सल्भ गर्ने भनेर चाहिँ नि they took this task है, and in a very very tactful way बिरामीहरूलाई एडिसनल कस्ट नपर्ने गरेर कम्प्रिहेन्सिभ टोटल पेसेन्ट केयरमा पर्ने कस्टमै यो मिल्सहरू प्रोभाइड गरेको। So I want to credit our children who are looking after the management, have done a lot of homework on this.
बिरामीलाई छिटो निको पार्न औषधि उपचारसँगै उसको आवश्यकता र अवस्था अनुसारको खाना पनि अस्पतालले नै व्यवस्था गरिदिएको छ। अस्पतालले त्यसका लागि विशेष किचन नै तयार पारेको छ। नेपालमा अधिकांश अस्पतालहरूमा यस्ता खालका सेवा छैनन्। यद्यपि अन्य मुलुकहरूमा भने यो सेवा सञ्चालनमै छन्। पोषण फुड्समा तयार हुने सम्पूर्ण खाना पोषणविदको निगरानीमा तयार हुन्छ। यो केबल, बारा, चटमरी, क्वाटी, फापर, कोदोको रोटी जस्ता रैथाने खानालाई समेत समावेश गरिएको छ।
सरकारले नेपाल र भारत बीचको सीमा विवाद कूटनीतिक संवादका माध्यमबाटै समाधान गर्ने स्पष्ट पारेको छ। सोमबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायत अन्य सीमा विवादलाई कूटनीतिक संवादका माध्यमबाटै समाधान गर्ने सरकारको नीति रहेको स्पष्ट पारेका हुन्। लिपुलेक नाकाबाट व्यापार सञ्चालन गर्ने भारत चीनको पछिल्लो सहमतिप्रति प्रधानमन्त्रीले चिनिया समकक्षी समक्ष आफ्नो धारणा स्पष्ट राखेको गुरुङले जानकारी दिए। जवाफमा चिनिया राष्ट्रपतिले यो विषय नेपाल र भारतको समस्या भएकाले चीनले कुनै हस्तक्षेप नगर्ने प्रश्न पारेको गुरुङको दावी छ।
हाम्रो जग्गा हुने थाहा पाउँदा पाउँदा तपाईँहरू बिचमा यो समझदारी भयो, यसमा हाम्रो गम्भीर आपत्ति छ भनेर उहाँले चाहिँ दुई पक्षीय वार्तामा कुरा राख्नुभयो। त्यसमा चाहिँ महामहिम राष्ट्रपतिज्यूले यो नेपाल र भारतको बिचको समस्या हो, त्यसैले यो समस्या तपाईँले नेपाल र भारतको बिचमा बसेर चाहिँ मिलाउनुपर्छ। हाम्रो त यसमा चाहिँ कुनै तपाईँहरूको जग्गा बेच्ने कुरामा तपाईँहरूको जग्गा चाहिँ मा चाहिँ हामीले भारतसँग मिलेर व्यापार गर्ने कुरा केही पनि होइन भनेर प्रश्न पारिसक्नु भएको छ।
प्रवक्ता गुरुङले दुई देश बीचको समझदारीका कारण नेपालको भूमि मिच्न नपाइने जिकिर गरे। त्यस्तै भाद्र 13 गते बसेको मन्त्री परिषदका निर्णयबारे जानकारी दिँदै प्रवक्ता गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा चालु आर्थिक वर्षका लागि अधिकृत स्तरका 58 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको बताए।
राष्ट्रपति रामचन्द्र पौडेलले देशको समृद्धिका लागि भौतिक विकाससहित साहित्य, कला, सङ्गीत लगायत प्राज्ञिक क्षेत्रको विकास उत्तिकै अपरिहार्य रहेको बताएका छन्। सोमबार शीतल निवासमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सव 2082 का विजयी कविहरूलाई पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले मुलुकको समृद्धिका लागि भौतिक विकाससहित साहित्य, कला, सङ्गीत, संस्कृति क्षेत्र अर्थात् प्राज्ञिक क्षेत्रको विकास पनि उत्तिकै अपरिहार्य रहेको बताएका हुन्। उनले नेपाल विभिन्न भाषा, जाति र अनेकौं संस्कृतिहरूको साझा थलो भएको धारणा राखे। राष्ट्रपति पौडेलले नेपाली जनताको लामो त्याग र सङ्घर्षबाट प्राप्त उपलब्धिलाई प्राज्ञिक रूपमा स्थापित गर्ने दायित्व पनि नेपाल प्रज्ञा प्रतिष्ठानकै भएको बताउँदै प्रज्ञा प्रतिष्ठानले आफ्नो दायित्व कुशलतापूर्वक वहन गर्न सक्षम र सफल हुने विश्वास व्यक्त गरे। उनले साहित्यलाई भाषाको कलात्मक अभिव्यक्ति भन्दै वास्तवमा भाषा साहित्य भनेको देशको ढुकढुकी पहिचान र आत्मा भएको जिकिर गरे।
साहित्य भाषाको कलात्मक अभिव्यक्ति हो। वास्तवमा भाषा साहित्य भनेको देशको ढुकढुकी, पहिचान र आत्मा हो। साहित्य र समाज एक अर्काका पूरक हुन्। यो ज्ञान, संस्कार, संस्कृति र जीवन हो। यसले दिने शिक्षा, सन्देश, चेतना, विचार र विवेचना अपरिमित छ।
राष्ट्रपति पौडेलले अनुपम भौगोलिक विविधतासहित विभिन्न जात जाति, भाषा, संस्कृति, परम्पराको संरक्षण, सम्वर्धन र विकासमा जुट्न साझा दायित्व भएको बताए। उनले राष्ट्रिय कविता महोत्सव 2082मा उत्कृष्ट 10 भित्र पर्न सफल पुरस्कृत हुने सबै कविहरूलाई बधाई दिँदै उनीहरूको सृजना यात्राको प्रगतिको कामना गरे। कार्यक्रममा राष्ट्रपतिले विभिन्न 10 जना कविहरूलाई सम्मानपत्र तथा पुरस्कार वितरण गरेका थिए।
गत असार 24 गतेदेखि अवरुद्ध रसुवागढी नाका र भदौ 7 गतेदेखि रोकिएको तातोपानी नाकाको अवस्था अझै पनि अन्यौलपूर्ण छ। बाढीले रसुवागढी नाकाको मितेरी पुल बगाएपछि ठप्प भएको आयात निर्यात अझै खुल्न सकेको छैन। पुल बगेपछि नेपाल ल्याउन ठिक्क पारिएको 500 ट्रक सामान केरुङतर्फको चिनिया गोदाममा थन्किएका थिए भने कोदारी राजमार्गमा गएको पहिरोको कारण तातोपानी नाकामा 1500 बढी कन्टेनर रोकिएका छन्। महिना अघिदेखि नै चाडबाडका लागि भनेर मगाइएका सामग्रीहरू अलपत्र पर्दा व्यवसायीहरू चिन्तित छन्।
यति बेला हामी यो तातोपानी नाका अन्तर्गत अरनिको राजमार्ग अन्तर्गतको कोदारी भन्ने स्थानमा छौँ र कोदारी भएको स्थानमा चाहिँ यहाँ चाहिँ अहिले यो जुन इको भन्ने ठाउँमा चाहिँ इको पहिरो गएको करिब करिब एक महिनाभन्दा बढी बितिसकेको छ र जुन चाहिँ तातोपानीमा गएको बाढी, जुन चाहिँ नाकामा गएको बाढीका कारण पनि जुन चाहिँ कन्टेनरहरू थन्किएको थियो र थप चाहिँ यहाँ चाहिँ विभिन्न पहिरो आइसकेपछि चाहिँ यस स्थानमा चाहिँ जुन चाहिँ चाइनाबाट ल्याइएका सामानहरू हुन्थ्यो त्यो चाहिँ आयात गरिएको सामानहरू कन्टेनरहरू चाहिँ अहिले पनि यहाँ चाहिँ अलपत्र परेको अवस्थामा छ। विशेष गरी चाहिँ जुन यो व्यापारिक नाका रहेको छ त्यो नाकाबाट चाहिँ सामानहरू नआउँदाखेरि यो दसैँका बेलामा र यो सामान यसरी अवरोध भइराख्दाखेरि चाहिँ भोलिका दिनमा पनि यो दसैँ र त्यसको जाडोको सामान नआउँदाखेरि चाहिँ निकै नै दसैँमा नै कठिनाइ हुन्छ भन्ने खालको अवस्थाहरू पनि छ।
यो त झनै महिना दिन गरियो मैले।
ए महिना दिन गर्नुभयो, यो महिना दिन नै भइसक्यो बाटो बन्द भएको होइन?
हजुर हजुर, ए हजुर हजुर हजुर, यो धेरै समस्या छ हेर्नुहोस्।
कतिको समस्या पर्यो होला त्यसो भए त?
यहाँ त सयसम्म बाटो खोलिदियो भए हामीलाई ऊ तल गएर एकदम सुबिस्ता हुन्थ्यो। हेर्नुहोस् अब यहाँ भारी बोक्दाखेरि कहीँ कुटाइ पनि खाने कसैको।
अब अहिलेको हेर्दा हेर्दै पनि यहाँ पहिरो गएको अवस्था कति जोखिम।
हजुर हजुर हजुर।
अहिले पनि हेर्नुहोस् त, यो तपाईँको हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो भइरहेछ तपाईँको, न कि अहिले पनि खै त यो नभए यस्तो बगिरहेछ। तपाईँको यो माथि गाउँ छ, 70-75 घर छ, त्यसको व्यवस्थापन राज्यले गरेर चाहिँ तपाईँको यहाँका पब्लिकहरूलाई, यहाँको जनतालाई चाहिँ तपाईँको खै राज्यको उपस्थिति खै, यहाँका चाहिँ तपाईँको पालिकादेखि लिएर चाहिँ यो चाहिँ तपाईँ सिन्धुपाल्चोक भनेको यो एउटा इन्टरनेसनल नाका, जबकि उत्तरी नाकामा जब दुईवटा नाका छ जम्मा हेर्नुहोस्, एउटा केरुङ र एउटा चाहिँ तपाईँको तातोपानी नाका। हेर्नुहोस् तातोपानीको नाकाको अवस्था यो अवस्था हुँदा हिउँदभरि राज्यले चाहिँ यो काम गर्नु पर्दैन।
हामीले 19 गते 2 दिन लगाएर फेरि यहाँ के अरे अलिअलि बाटो बनाएर यहाँबाट चाहिँ 32वटा खाली कन्टेनरहरू चाइनातर्फ पठायौँ। त्यसपछि पूर्ण रूपमा चाहिँ यो तलबाट पनि बग्ने माथिबाट पनि आउने भएको कारणले गर्दाखेरि यसलाई बाटो बनाउन सकिएन। के अरे भदौको 2 गते र 3 गते फेरि यो बाटोलाई चाहिँ बनाएर 4, 5, 6, 7, 8 गतेसम्म केही गाडीहरू चाहिँ के चाइनाबाट चाहिँ तल भन्सारसम्म पनि गएको थियो।
राज्यले छिटोभन्दा छिटो यो जुन तातो पानीको जुन अहिले इको पहिरो छ त्यसलाई छिट्टै नै त्यसलाई खुलाएर जुन व्यापारीहरूको पिर मर्का छिटो बुझिदियोस् भन्ने हाम्रो चाहना हो र यसलाई सम्भव सकेसम्म छिटो गरेर व्यापारीको पिर मर्का बुझोस् भन्ने हाम्रो चाहना छ।
यति बेला चाहिँ हामी तातोपानी नाकामा छौँ, जुन चाहिँ हाम्रो उत्तरी नाकाहरू भनेर चिनिन्छ, जो चाहिँ रसुवा नाका र यतापट्टि आएर तातोपानी नाका चाहिँ अहिले चाहिँ सहज रूपमा चलिरहेको अवस्था छैन, जसले गर्दा चाहिँ व्यापारिक जति पनि कार्यहरू थियो अहिले चाहिँ प्रभावित बन्नु परेको अवस्थामा रहेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
आज बिहान 5:42 सूर्योदय भयो भने साँझ 6:24 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:43 सूर्योदय र साँझ 6:23 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाल र बङ्गलादेशको राष्ट्रिय फुटबल टोली बीचको मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। एन्फाले सोमबार दशरथ रङ्गशालामा पत्रकार सम्मेलन गर्दै यही भाद्र 21 र 23 गते हुने मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। दुई देशबीच दशरथ रङ्गशालामा फिफा इन्टरनेसनल विन्डोमा फुटबल खेल हुने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। प्रतियोगिताको मार्केटिङ र डिजिटल अधिकार एन्ड रिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिएको छ भने खेलको प्रत्यक्ष प्रसारण डिक्स होम एक्सन स्पोर्ट एचडीबाट गरिनेछ।
अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा नेपाल बङ्गलादेशको राष्ट्रिय फुटबल टोलीबीच यही सेप्टेम्बर 6 र 9, 6 र 9 तारिकमा दशरथ रङ्गशालामा फिफा इन्टरनेसनल विन्डोमा फुटबल खेल हुँदैछ। यस खेलका लागि एन्फाले तीव्र रूपमा तयारी अगाडि बढाइसकेको छ। प्रतियोगिताको मार्केटिङ डिजिटल अधिकार एडी रिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिसकिएको छ भने।
दुवै खेलको टिकटिङ अधिकार आफ्नै स्वामित्वमा रहने एन्फाले जनाएको छ भने टिकट दर भिआइपी पारापीठतर्फ 1000 रुपैयाँ र सामान्य पारापीठतर्फ 500 रुपैयाँ तोकिएको छ। प्रतियोगिताका लागि बङ्गलादेशको राष्ट्रिय टोली बुधबार नेपाल आइपुग्नेछ। खेलको अनुमानित बजेट रु करिब 1,27,58,000 रहेको एन्फाले जनाएको छ।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आफ्नो सुरक्षा छाताभित्र राख्ने चीनको प्रयासलाई नेपालले दियो गतिलो जवाफ। ग्लोबल सेक्युरिटीमा समर्थन नरहेको प्रश्नोक्ति, कुनै मुलुकको सुरक्षा छत्र छायामा नबस्ने।
गौर हत्याकाण्डको अनुसन्धान अघि बढाउन प्रहरी आतुर। पूर्वाग्रही ढङ्गले अनुसन्धान गरिए प्रतिकारमा उत्रने लोकतान्त्रिक मोर्चाको तयारी। पीडित परिवार प्रतीक्षारत।
निजामती विधेयकमा अवकाश उमेर हदको विवाद चोलियो। सत्ता र प्रतिपक्षीबीच जुहारी। आफ्नो प्रस्तावको विरोध भएपछि संघीय मामिला मन्त्रीद्वारा बैठक बहिष्कार।
एससीओको लागि विकास ब्याङ्कमा विस्तारित भूमिका बढाउने चिनिया राष्ट्रपति सीको चाहना। आफूहरू काँधमा काँध मिलाएर उभिएको भारतीय र रुसी प्रधानमन्त्रीको दावी।
र नेपाल र बङ्गलादेशको राष्ट्रिय फुटबल टोली बीचको मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा। प्रतिस्पर्धा भदौ 21 र 23 गते दशरथ रङ्गशालामा हुने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।